यो यस श्री श्रीजङ गढको जिम्मेवारी क्षेत्र चाहिँ यो पर्सा जिल्ला नेपालको मध्य प्रदेशमा अवस्थित छ। नेपालको यो अहिले हाल अत्याधिक गर्मी र यो पानी कम वर्षाको कारणले गर्दा चाहिँ यो पानी सुक्दा अहिले हाम्रो यो तराई क्षेत्रमा खानेपानी सम्बन्धी समस्या देखा परेको छ। जसकारण चाहिँ अहिले हामीले यो तत्काल पानी वितरणको लागि आवश्यक स्थानहरू पहिचान गरी श्री मध्यपूर्वी पृतना हेडक्वार्टर र त्यस बाहिनी अड्डाको समन्वयमा अहिले यो मध्य प्रदेश सरकार गृह सञ्चार तथा कानुन मन्त्रालयबाट प्राप्त दमकलबाट यही असाढ 32 गतेदेखि हालसम्म चाहिँ हामीले विभिन्न ठाउँहरू पहिचान गरी हामीले खानेपानी वितरण गर्दै आइरहेका छौँ। हाल अहिले यो श्री श्रीजङ गढको जिम्मेवारी क्षेत्र पर्सा जिल्ला नेपालको मध्य प्रदेशमा अवस्थित छ। अहिले अत्याधिक गर्मी र यो कम वर्षाको कारण पानी सुक्दा तराई क्षेत्रमा खानेपानी सम्बन्धी एकदमै समस्या देखा परेको छ र यो जसकारण तत्काल पानी वितरणको लागि आवश्यक स्थानहरू हामीले पहिचान गरी श्री मध्यपूर्वी पृतना हेडक्वार्टर र त्यस बाहिनी अड्डाको समन्वयमा मध्य प्रदेश सरकार गृह सञ्चार तथा यो कानुन मन्त्रालयबाट प्राप्त दमकलबाट हामीले चाहिँ अहिले यही असारको 32 गतेबाट हालसम्म खानेपानी वितरण गर्दै आइरहेका छौँ। जसमध्ये चाहिँ हामीले दैनिक बिहान 7 बजे, दिउँसो 2 बजे र बेलुका 6 बजे गरेर हामीले 3 चरणमा चाहिँ पानी वितरण गर्दै आइरहेका छौँ। जसकारण यहाँको अहिले बासिन्दाहरू चाहिँ धेरै नै लाभान्वित भइरहेका छन्।
मेरो नाम मोटर मिया हजाम हो। अनि यहाँको समस्या पानी, यहाँ यो गाउँको नाउँ विन्ध्यवासिनी केउनिया हो। अनि महानगरपालिका वार्ड नम्बर 19। यहाँ पानीको समस्या धेरै परेकोले धेरै अप्ठ्यारो भएकोले इनार पनि सुकेछ, कल पनि सुकेछ, अनि सबै सुकिसकेछ। अनि यो पानीको व्यवस्थाको लागि नेपाली सेनाहरू अनि दुईचोटि तिनचोटि पानी ल्याएर यहाँ समस्याको हल गरिरहेको छ।
मेरो नाम सुरोज कुमार यादव हो, वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 19। हाम्रो गाउँमा कल, नाला अनि चापाकल सबै सुकिसकेछ। पानीको अप्ठ्यारो भएर नेपाली सेनाद्वारा दिनको 3 चोटि 4 चोटि सधैँ ल्याएर पानी बाँड्नुहुन्छ गाउँमा। त्यसबाट महिलाहरू अनि सबैजना मिलेर धेरै आनन्द छौँ हामीहरू। अनि कुनै पार्टीद्वारा केही पनि सहयोग भएको छैन। नेपाली सेनाद्वारा सबै सहयोग हामीलाई दिनको 3 चोटि 4 चोटि पाइरहेछ पानीलाई। अनि पानीको त्यो धेरै समस्या भएर नेपाली सेना 3 चोटि 4 चोटि पानी ल्याएर हाम्रो अहिलेसम्म आएर पानी भर्खर बाटेर जानुभयो। एक ट्याङ्कर भर्खर लिएर आउनुभयो। दिनको 3 चोटि 4 चोटि सधैँ हामीहरूलाई ल्याएर अनि पानीको समस्या नेपाली सेनाद्वारा त्यो राहत पाइरहेछ हामीलाई।